यहाँ बिजोग छ गाइस हैन। ओबी हेर्नु त, देख्न सक्नुहुन्छ। डुङ्गामा चढ्न भन्ने तर डराइ नेन्सी त। खाजा खान प्रवेश गरिसकेको, यहाँ खाँदैछन्। बिचल्ली भयो, बिचल्ली भयो भन्यो, बिचल्ली भयो हाम्रो। फेरि पानी पर्यो। Guys, welcome back to my YouTube channel Nancy फ्यामिलीमा स्वागत छ सबैजनालाई। अनि आज पनि मैले भ्लग बनाएको छु। आज हामी चाहिँ पोखराको लेक साइड जान लागेको छौँ घुम्नको लागि। आज चाहिँ मौसमले साथ दिएको छ। सो गाइज, अब म फर्स्ट टाइम हो लेक साइड जाने। यहाँ जनताहरू चाहिँ कतिचोटि गइसकेका छन्, कसलाई के थाहा र होइन। अनि आज चाहिँ मेरो फर्स्ट टाइम हो, मेरो छोरीको, अरूको चाहिँ भइसक्यो, गइसकेका छन्, किनभने पोखरा बस्छन् नि त। ल गाइज, म चाहिँ जान्छु अनि उहीँ पुगेर हजुरहरूलाई देखाउने छु। चाहिँ जानु लागिसक्यौँ रेडी भएर हिँडिसक्यौँ। मौसमले साथ देला भनेको फेरि पानी आउनु लागिसक्यो गाइज। यहाँ दुईटी छिन्, अगाडि गइसके, आइसक्यो। यस्तो नि के फाइदा भयो, पानी आएर खत्तम भयो, बर्बाद भयो। यहाँ र यहीँलाई पानी रन्केको यो पोखरामा छ्या छ्या भर्खरसम्म घाम लागेको थियो, अहिले फेरि पानी रन्क्यो। यस्तो नि हुन्छ जिन्दगी। फाइनली गाइज हामी चाहिँ आइसक्यौँ। आइसक्यौँ भन्दा नि बाहिर, त्यसको बाहिर। ओइ पानीमा नि मान्छेहरूको भिड छ। फुट पाउँदो रहेछ कि। 4000 कति खाएको र? ए ओहो, फाइनली आइसक्यो है फेवाताल। मेरो चाहिँ फर्स्ट टाइमै गाइज, देख्न सक्नुहुन्छ फेवाताल। यसो पानीमा पनि मान्छेहरू गरिरहेछन् हेर नि त्यहाँ। यहाँ आएर बिजोग छ गाइज होइन। ओबी हेर्नु त, देख्न सक्नुहुन्छ पानी आएको छ, अब हावा पनि आएको छ कि। मान्छेको चाहिँ घुइँचो कति हो कति हो, पानी आउँदा पनि हावा आयो नि बालै भएन, पानी आयो नि बालै भएन मान्छेहरूलाई। फेवातालमा आउन पाए भइहाल्यो। हेर्नु त कति छ डुङ्गा चलाएको। पल्लवी, हामी चाहिँ हिँड्दैछौँ मामा छोरी ट्वाइक ट्वाइक परेर। राम्री राम्री देखिएको छौँ आज फेवातालमा आएर। हो क्या, नानीहरू चाहिँ उता छन्, उमा पर छन्। हामी चाहिँ यहाँ यसो भ्रमण गर्न आएको। गाइज मौसम खराब हे, यहाँ हेर्नुहोस् डुङ्गा आफै खस्ल्या खस्ल्या गरेर के गरेको भनिरहेको छ यहाँ यसले फेरि। ओ my God, डर लाग्दैन, बिजुली चम्किरहेछ। जाउँ उता, अब उता जाउँ बहिनीहरूसँग, अब जाउँ आइज। हामी उता जानेछौँ अनि देखाउनेछु फेरि हजुरहरूलाई। डुङ्गामा चढ्न भनेछिन्
पछाडि लाएर
नेन्सी चाहिँ डुङ्गामा चढ्न भनेछिन्। हो नेन्सी, जाडो भयो नि हामीलाई।
यहाँ यो बानो घर जान्ने कि
नजाने हामी त।
म लगेर चढाइन्छ
डुङ्गामा चढ्न भन्ने तर डराइ नेन्सी त। हामी चाहिँ प्रवेश गरिसक्यौँ भित्र। खोइ हौ हाम्रा पार्टनर, हाम्रा साथीभाइहरू। अँधेरो न अँधेरो आहा, के हो, अँधेरो न अँधेरो आइरहेछ, किनभने मौसम नै अँधेरो छ गाइस। सबैजना आइरहन् यहाँ, देख्न सक्नुहुन्छ यहाँ बहेनजीलाई। ओइ
के भनेको रे?
आएको बेलामा यहाँ फोटो खिच्ने भने हामी दिदी बहिनी। खै
गर्ने।
ए राम्रो आएछौ, ल राम्रो आएछन् अरे, खिच्छु ल। मौसम भयो नि मान्छे आउनु नछोड्दो रहेछ नि। अन्त मान्छेको खचा खची खचा खची खचा खची जति आउँछ नि। फेरि सुरु भयो पानी।
यहाँ हिमाल देखिन्छ।
लु जाउँ, पानी आइसक्यो फेरि। मौसम चाहिँ बेकारको भयो हुँदो रहेछ कि साँझ परेपछि। हामी चाहिँ फोटो खिचिसक्यौँ। अब यहाँ पैसाले बिजोग भयो गाइस, बिजोग। पानी झन् साह्रो ठुलो पर्यो। बिजोग बिजोग बिजोग, एकदमै बिजोग भयो।
है राम्रो खाले छाता यो।
कान्छा ऊ कहाँ अरे? ओइ ऊ कहाँ अरे मन्दिर? ए मन्दिर फेरि उता आइछ गाइस, त्यो फेवातालको बिचमा मन्दिर यता रहेछ कि। हामी चाहिँ यता आएको छौँ कि। हामी चाहिँ यहाँ फोटो खिच्न लाग्छौँ। यो भाइले फोटो खिचिदिनुहुन्छ। सबैजना यहाँ बसिरहेछ।
मेरो नेन्ची त हेर्नुहोस् त, फोटो चाहिँ खोकी लाग्छ अनि यो खाना भनिछिन्, यो चाहिँ खाना हुँदैन भनेको मैले। यिनीलाई अहिले तातो तातो चिया खुवाउनुपर्छ। फोटो खिचेर पनि यहाँ फोटोग्राफलाई 300 बुझाइसक्यौँ होइन गाइज। अब हामी चाहिँ जान्छौँ। 300 रुपियाँ बुझायौँ। यिनीहरूको कतिवटा अरे?
पाँचवटा हाम्रो,
5वटा, मेरो 5वटा, ए मेरो 7वटा, उहाँको ए उसको त छैन अरे, छ नि त त्यो त।
हजुरको सातवटा हो। चलन।
खिचेर हामीले 300 रुपियाँ चढाइसक्यौँ गाइज फोटोग्राफीलाई। अब हामी जान्छौँ।
छोरीलाई देखायो भने चाहिँ
यहाँ मेरो छोरीलाई हेर्न सक्नुहुन्छ नि।
पानीले
ल जाऊ ल्याइदियो त। ल हामी चाहिँ अब बाहिर जाने कार्यक्रम गर्छौँ, किनभने हामी आज यहाँ घुम्ने स्थिति चाहिँ छैन गाइज। पानी पऱ्यो क्या, पानी बचेराहरू ल्याएछौँ, यिनीहरू ठुल्ठुला भइसकेका छन्, बचेराहरू ल्याएछौँ कि त्यही भएर यहाँ गाह्रो भयो। अब हामी चाहिँ जान्छौँ घर, टाढा छ। हेर्न सक्नुहुन्छ घुम्न मन त रहर त थियो। अब नेक्स्ट टाइम 2 वर्षपछि मेरो बुढा आएपछि बल्ल घुम्न आउँछु म यहाँ।
नाङ्गो त कहाँ पानी र हामीहरू
तर यत्तिकै हो यो। जाउँ, पानी आएको छ, मान्छेहरू चाहिँ छन् जति पनि टन्ना छन्, तर हामीले बेबीहरूलाई लिएर आएको छौँ नि, त्यसैले हामी अब जान्छौँ। देख्न सक्नुहुन्छ ढुम्रो खाएको छिन् मेरो छोरीले।
के खानु भला गोदामी हो। ए गुड गुड
के रे ढुम्रो खाएको छिन्। ल जाउँ।
Caesar paper. हामीलाई
ए खेल्ने स्थिति छैन कि शिखर। ल जाउँ। ल हामी चाहिँ बाहिर निस्किने तर्खरमा छौँ, किनभने यहाँ पानी आएर हालत खराब भयो गाइस। हेर्नु त यहाँ हिँडाएर हिली लगाइसक्यो। हामी चाहिँ पुगी हिँडिसक्यौँ गाइस, पानीले घुम्न दिएन, कतै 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 घुम्न दिएन। अब हामी केही खानेकुराहरू खान्छौँ अनि घरतर्फ लाग्छौँ। त्यस्तो गुलाई पनि भाइरल अरे। हिँड न हिँड।
झिरपाउने कि तिमीले
हामी चाहिँ अरू अब खाजा खान्छौँ। उता गएर स्टिक फुड पनि पाउँदो रहेछ कि उता हिँड्नु। फर्किसक्यौँ घरतिर पानी परेर। ल गाइस हामी फर्केपछि फेरि पानी बिदो भयो। यो चाहिँ हामी जाँदाखेरि यहाँ एक्सिडेन्ट भएको थियो। यहाँ हेर्न पोल पनि यस्तो बनाएको, यहाँ मान्छे मरेको थियो यहाँ।
रगत हेर्नु नि त्यहाँ,
खै रगत हुन्छ ए मऱ्यो रे, मऱ्यो होला नि।
ऊ त्यो रगत देखाउनु त। देखि यहाँसम्म आएको होइन।
हेर त सबै सिसै सिसै यहाँ छ। यो पोल पनि यस्तो भएको छ। गाइस हामी चाहिँ फर्केर अब रुममा आयौँ, राम बजार मन्दिर। अब खाजा खाने अनि घरतर्फ जाने। बेबीहरूको बिचल्ली भयो त, देखाउँछ बेबीलाई। अँध्यारो मधुरो त आउँछ नि। यहाँ फोहोर भयो कि त्यही भएर हामी चाहिँ अब खाजा खान्छौँ अनि घरतर्फ लाग्छौँ। अनि भोलि मेरो घर जान्छु। यहाँ खाजा खान बसेको सबैजना हामी। ल बस।
खुट्टा खाइदिएका
हो त्यस्ता के भयो त? ल ऊ त्यो उ लिएर आउनु चेयर।
ल त पानी मलाई देखा
ल यहाँ छ खानेकुराहरू।
गयौँ हामी गाडीमा जाँदा बाइकमा।
हामीले स्टिक फुड खान आएको छौँ। खाजा खान प्रवेश गरिसकेको, यहाँ खाँदैछौँ। खाजा आइसक्यो गाइस, मोमो, ससेस, मोमोहरू पनि आउँदैछ, चाउमिनहरू। ल खाऊ। पनि आइसक्यो, रोल पनि आयो हाम्रो। पोखरामा मलाई मात्र गर्नु भएको कि सबैलाई गर्नुभएको, म त छक्क पर्छु होइन पसिना। हामी चाहिँ खाजा खाएर सकिसक्यौँ, अब घर जान्छौँ। पानी परेको बाहिर गाइस, फेरि पानी पऱ्यो।
यसो उसलाई आयो खतरा टोपी कुरैले त्यसलाई लगाइदिएको खै
के खाएको नेन्छु?
टोपी लगाइदिएको खतरा टोपी।
ससेस। यहाँ बसेर खानुहोस् आउनु।
जाऊ एकछिन अब बाबा।
हामी कहाँ घुमेर आएको अरे? फेवाताल भन्नु। घुमेर आएको, पानी आइरहेछ गाइस बाहिर। खाजा खाएको बाट हामी रुम जानलाई 2 मिनट लागिसक्यो गाइस होइन।
500 ग्राम त यो त कति 500 हो, 550 भन्थ्यो।
अनि पानी परेको हामी त्यही भएर यहाँ एकछिन वेट गरिरहेको छौँ खाजा खाएर।
400 ग्राम त
अनि आजको भिडियो चाहिँ यस्तै भयो गाइज,
यहाँ मात्रै खान्थिनँ होला यिनले त किन्ने त त्यत्रो महँगो।
पानी परेर राम्रोसँग घुम्न पनि पाइएन, फेरि पानी पर्यो, बिचल्ली भयो, बिचल्ली भयो भन्यो, बिचल्ली भयो हाम्रो भयो। यो पोखराको त भरै छैन कि पानीको, छिछि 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 थुक्क जिन्दगी।